Hello everyone, welcome back to our channel. स्वागत छ तपाईँलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अघि कम्बिनेसनको बारेमा हेर्दै थियौँ, basic mathematics grade 12 combination भन्ने च्याप्टर हेर्दै थियौँ। पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टरभित्र पनि कम्बिनेसनवाला पोर्सन चाहिँ हेर्दै थियौँ। कम्बिनेसनवाला पोर्सनमा चाहिँ हामीले लास्ट टाइम अगाडिको भिडियोमा चाहिँ कम्बिनेसनको बेसिक क्वेसनहरू चाहिँ अलिकति अलिकति हेरेका थियौँ। अब हामी चाहिँ त्यसैलाई कन्टिन्यू गर्छौँ। यो सिरिजमा चाहिँ म एउटा क्वेसन लिएर चाहिँ सुरु गर्छु है त। ल, तपाईँहरू पनि म सँगसँगै जोइन गर्नुहोस्। For mathematician, statistician, economists यस्तो छ भने कतिवटा कमिटी चाहिँ of formed so as to include two members from each category. ल हेर्नुहोस् है, अब यस्तो कुरा गरे के भन्छ क्वेसनले भन्दा चारजना म्याथमेटिसियन छ अरे, छजना स्ट्याटिस्टिसियन छ अरे र पाँचजना इकोनोमिस्ट छ अरे। यसमा चाहिँ हामीलाई एउटा यस्तो कम्युनिटी बनाउनु छ, यस्तो कमिटी बनाउनु छ। हेर्नुहोस् है, यस्तो खालको एउटा कम्युनिटी बनाउनु छ होइन, जहाँनिर चाहिँ छजना हुन्छन् रे होइन। छजना हुनेमा चाहिँ यो कमिटीमा चाहिँ दुईजना स्ट्याटिस्टिसियन हुनु पर्यो, दुईजना म्याथमेटिसियन र दुईजना इकोनोमिस्ट हुनु पर्यो अरे क्या यो कम्युनिटीमा। यस्तो खालको चाहिँ कम्युनिटी हामीलाई बनाउनु छ। अब यो बनाउने कसरी, कतिवटा वेमा बनाउन सकिन्छ भनेर भन्छ क्या क्वेसनले। कतिवटा वेमा चाहिँ पोसिबल छ त नि यो खालको कम्युनिटी बनाउन भनेर भन्छ। यसलाई गर्ने कसरी सोल्युसन अब म तपाईँहरूलाई बुझाउँछु है। यहाँनिर चाहिँ के छ भन्दाखेरि चारजना चाहिँ म्याथमेटिसियन, छजना स्ट्याटिस्टिसियन र पाँचजना इकोनोमिस्टहरू छ है। ल, दिएको कुरा त्यही हो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो यसबाट चाहिँ यो म्याथमेटिसियन जुन चाहिँ यो कम्युनिटीमा बस्छ नि, कम्युनिटीमा बस्ने म्याथमेटिसियनहरू चुज गर्नको लागि चाहिँ चारजना म्याथमेटिसियन छ, चुज गर्नुपर्ने दुईजना। त्यसै गरी स्ट्याटिस्टिसियनलाई चाहिँ छजना छ, चुज गर्नुपर्ने दुईजना। इकोनोमिस्टलाई पाँचजना छ, चुज गर्नुपर्ने दुईजना। यसलाई हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि 4C2, 6C2 र 5C2 यति वेजमा चाहिँ गर्न सकिन्छ। अब टोटल चाहिँ कति हुन्छ त नि? यो त यसको मात्रै भयो, यो नि यसको मात्रै भयो, यो नि यसको मात्रै भयो। टोटल चाहिँ कति हुन्छ भन्दाखेरि यहाँनिर पहिला सुरुमा जस्तै मानौँ ABCD EFGH IJKL यस्तो छ अरे। यो चाहिँ म्याथमेटिसियन, स्ट्याटिस्टिसियनको चाहिँ एस र ई, यो यिनीहरूको ग्रुप हो अरे है। यस्तो छ भने चाहिँ पहिला सुरुमा ल मानौँ ए र बी सेलेक्ट भयो अरे, ए र बी सेलेक्ट भयो अरे। ए र बी हुँदाखेरि यसरी एउटा कम्युनिटी यसरी फर्म हुन्छ छजनाको। एउटा चाहिँ एएफ अनि यो यहाँ होइन, अनि बिई र यसरी एउटा यसरी हुन्छ। त्यसै गरी एउटा यो यस्तो फर्म होला, यस्तो फर्म होला, एउटा यस्तो गरेर यो यता, यो यता गएको फर्म होला, एउटा यस्तो गरेर यो तल, यो उहाँ माथि गएको फर्म होला। यसरी डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू आउन सक्छ नि त हामीसँग। यस्तोलाई चाहिँ हामीले के गर्छौँ त, मल्टिप्लाई गर्छौँ है। अनि मल्टिप्लाई गरेर total number of ways that the community can be formed भनेर चाहिँ हामीले निकाल्छौँ है। अब सोल्युसन गर्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ हामीले गिभन कुराहरू त यहीँ यसरी नै लेख्ने होइन, गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुराहरू लेखिसके पछाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि number of ways that सेलेक्टेड भनेको कति हुन्छ त? 4 जनामा 2 जना सेलेक्ट गर्ने। त्यसै गरी can be selected कति भयो त? 6C2। त्यसै गरी इकोनोमिस्टहरू सेलेक्ट गर्ने वे कतिवटा भयो त? 5 जनामा 2 जना सेलेक्ट गर्ने। भनेपछि टोटल नम्बर अफ वेज के भयो त? Total number of committees is equals to पहिला म्याथवालाको टाइम्स स्ट्याटिस्टिसियनवालाको टाइम्स इकोनोमिस्टवालाको। यो भनेको कति भयो? 4 factorial by 2 factorial times 2 factorial times 6 factorial by 6 factorial 6 minus 2 whole factorial times 2 factorial times 5 factorial by 5 minus 2 factorial whole अनि यतापट्टि 2 फ्याक्टोरियल। यो भनेको कति हुन्छ त? 4 into 3 into 2 factorial by 2 factorial into 2 factorial, यो र यो काटियो, टाइम्स 6 फ्याक्टोरियल यहाँ छ, 6 minus 4 4 factorial times 2 into 1, जस्तै यसलाई चाहिँ यस्तो गरिदिउँ है, 5 इन्टु 4 फ्याक्टोरियल गरिदिउँ, यो र यो पनि काटिन्छ, times 5 factorial by 3 factorial into 2 factorial into 2 factorial भनेको 2 इन्टु 1 भयो। यसलाई पनि म 4 इन्टु 3 गरिदिन्छु ल, 3 फ्याक्टोरियल, यो र यो पनि काटियो। बाँकी के के रह्यो त? यहाँबाट 4 टाइम्स 3 बाई 2 बाँकी रह्यो, टाइम्स 5 र कति बाँकी रह्यो? 6 टाइम्स 5 बाई 2 बाँकी रह्यो। त्यसै गरी यतापट्टि के के बाँकी रह्यो? 5 टाइम्स 4 बाई 2 बाँकी रह्यो। यो भनेको यहाँबाट 2 भयो, यहाँबाट 3 भयो, यहाँबाट 2 भयो। 2 times 3 is equals to 6 times 3 पञ्चे 15, 15 times 5 times 2 is equals to 10 is equals to 150 times 6 90 900 हो, 900, ल 900 एन्सर। यतिवटा कमिटी चाहिँ हामीले यो गिभन इन्फर्मेसनबाट चाहिँ क्रिएट गर्न सक्छौँ भनेर चाहिँ हामीले एन्सर झिकिन्छ है। बुझ्नुभयो नि कुरा? हामीले यहाँ मल्टिप्लाई किन गरेको? किनकि कहिले त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, यसले यसरी यसरी पनि लिन सक्छ, यसले पनि यसरी यसरी लिन सक्छ, जसरी पनि लिन सकिन्छ नि त हामीले त। अनि त्यसलाई चाहिँ मल्टिप्लाई गरिन्छ क्या, यस्तो हो क्या खासमा, यो हो क्या कन्सेप्ट चाहिँ है। त्यही भएर चाहिँ मल्टिप्लाई गरेको हो। अब यसमा यतिवटा लिने भन्ने कुरा त तपाईँहरूलाई पनि आउँछ मजाले, थाहा छ होइन। अब यो कुरा भइसके पछाडि योसँग यो चाहिँ अब हामी एउटा यस्तो अर्कै एउटा दामी खालको क्वेसन गर्छौँ। अब चाहिँ यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि मैले अगाडि गर्न लागेर छोडेको क्वेसन हो है यो चाहिँ अगाडिको सिरिजमा। अब चाहिँ यो सिरिजमा चाहिँ तपाईँहरूलाई त्यही क्वेसनको बारेमा चाहिँ भन्छु है। ल त्यो क्वेसनको चाहिँ के छ भन्दाखेरि from 6 gentlemen and 4 ladies, a committee of 5 is to be formed. 5 is to be formed, होइन? In how many ways can this be done so as to include at least one lady? अब यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि 6 जना चाहिँ जेन्टलमेन छ अरे अनि 4 जना चाहिँ लेडिज छ भने एउटा यस्तो कमिटी फर्म गर्नु पर्यो, 5 जना भएको, 5 जनाले बनेको एउटा यस्तो कमिटी फर्म गर्नु पर्यो जहाँ चाहिँ कम्तीमा नि एउटा चाहिँ लेडी चाहिँ परेकै हुन्छ। त्यस्तो चाहिँ कतिवटा कमिटी फर्म गर्न सकिन्छ भनेर भन्छ कि क्वेसनले। अब यसलाई हामीले कसरी लेख्न सकियो? गिभन कुराहरू लेख्नु पर्यो पहिला। गिभन कुराहरू चाहिँ जेन्टलमेन चाहिँ कतिवटा छ त हामीसँग? 4 जना। लेडिज कतिजना छ त? सरी, जेन्टलमेन चाहिँ 6 जना, 6 जना, लेडिज चाहिँ 4 जना छ। अब कमिटी कसरी फर्म गर्ने भन्नेमा चाहिँ यहाँ एउटा टेबल फर्म गर्नुपर्छ क्या। Required committee should Have at least one lady भने पछाडि अब एटलिस्ट वान लेडी भनेको हो नि त। भने पछाडि कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ यो यस्तो हुनुपर्छ के, यहाँनिर चाहिँ यो टेबलमा चाहिँ के हुनुपर्छ, पहिला सुरुमा जेन्टलमेन र यतापट्टि लेडिज, अनि यहाँपट्टि चाहिँ नम्बर अफ, अब हामीले कन्डिसनहरूमा खेल्छौँ क्या। अब 5जनाको बनाउनु छ अरे, एटलिस्ट वान लेडी भनेको हो नि त, एटलिस्ट वान हो नि त लेडीको कुरा त, कम्तीमा एउटा भनेपछि जब लेडी एउटा हुन्छ, एउटा मात्रै लेडी भएको केसमा चाहिँ लेडी एउटा मात्रै बाँकी एउटा मात्रै हुन्छ भने अभियसली जेन्ट्स कतिवटा हुने भयो, चारवटा हुने भयो, चारवटा होइन। अब चारवटा चाहिँ जेन्टलमेन हुनु पऱ्यो रे, एउटा चाहिँ लेडी हुनु पऱ्यो रे। अब टोटलमा त हामीसँग छजना हो नि त, छजना जेन्टलमेनमा कतिजना हुनु पऱ्यो, चारजना हुनु पऱ्यो। टाइम्स यतापट्टि लेडिजको कुरा गर्नु पर्दाखेरि चाहिँ चारजना लेडिजमा एकजना जेन्टलमेन, यो भयो। त्यसै गरी अब एटलिस्ट भनेको हो नि त, एटलिस्ट यति ठ्याक्कै वान मात्रै भनेको भए त यतिमै सकिन्थ्यो कुरा, तर एटलिस्टको कुरा छैन नि त हामीसँग त। हामीसँग त के को कुरा छ त, हामीसँग त एटलिस्टको कुरा छ भनेपछि दुई पनि हुन पायो, तिन पनि हुन पायो र चार पनि हुन पायो नि त लेडिज त। त्यसो भए पछाडि लेडिज दुईवटा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो, तिनवटा। लेडिज तिनवटा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो, दुईवटा। र लेडिज चारवटा हुने बेलामा जेन्ट्स कतिवटा हुनु पर्यो, एकवटा। यसको लागि चाहिँ हामीले कम्बिनेसनहरू के के गर्न सकिन्छ त भन्दा छजनामा तिनवटा, छजनामा दुईवटा, छजनामा एकवटा, टाइम्स टाइम्स टाइम्स। अब यतापट्टि चाहिँ चारजनामा दुईवटा, चारजनामा तिनवटा, चारजनामा चारवटा। ल यो चारवटा कन्डिसन चाहिँ हुन्छ है हामीसँग। अब यो चारवटा कन्डिसनलाई चाहिँ हामीले लास्टमा चाहिँ के गर्छौँ भन्दाखेरि अब हामीले यो एउटा तरिकाले भयो, यो एउटा तरिकाले, यो एउटा तरिकाले र यो एउटा तरिकाले, टोटल तरिका भनेको यो सबैको सम गर्दाखेरि आउने हो नि त। भनेपछि total number of wage equals to के हुने भयो त, यो सबैको सम हो नि त, भनेको के हो त, 6C4 times 4C1 plus 6C3 times 4C2 plus 6C2 times 4C3 plus 6C1 times 4C4। ल अब यो गर्नु पर्यो। अब यसलाई क्यालकुलेसन कसरी गर्ने, 6 factorial by 4 factorial times 6 minus 4 whole factorial plus, sorry plus होइन, अब योको मात्रै सक्यो नि त भर्खर त, यो मात्रै सक्यो, times 4 factorial by 1 factorial into 4 minus 1 factorial, 4 minus 1 factorial plus 6 factorial by 3 factorial times 6 minus 3 factorial times 4 factorial by 2 factorial times 4 minus 2 whole factorial plus, अब यहाँको कुरा पुग्यो है, 6 factorial by 6 factorial times 6 minus 4 factorial plus times 4 factorial by 4 factorial, sorry 4 minus 3 whole factorial times 1 factorial हुने भयो, हो कि होइन? 1 सरी यहाँ 3 हुनुपर्ने हो है, 3 फ्याक्टोरियल प्लस यतापट्टि के हुने भयो त, 6 factorial by 1 factorial times 6 minus 1 whole factorial times 4 factorial by 4 minus 4 factorial factorial, यहाँको चाहिँ यहाँनिर लेखेको छु है मैले, 4 फ्याक्टोरियल, यति सबैलाई नै तल लेख्छु यहाँ, प्लस कति भयो त यतापट्टि 6 फ्याक्टोरियल बाई कति थियो, 1 factorial times 1 6 minus 1 factorial plus 4, sorry times हो है यो, times 4 factorial by 4 factorial times 4 minus 4 factorial भयो। अब यसलाई कसरी गर्न सकिन्छ त, 6 फ्याक्टोरियल होल अपन 6 फ्याक्टोरियल नभनौँ, चाहिँ के भनौँ भन्दाखेरि 6 times 5 times 4 factorial whole upon 4 factorial times 2 factorial भयो, times 4 factorial by 4 times 3 factorial by 1 factorial into 3 factorial भयो, plus 6 into 5 into 4 factorial होइन 4 होइन 3 राखौँ, into 3 factorial whole upon 3 factorial into 3 factorial भयो, times 4 factorial by 4 into 3 into 2 factorial by 2 factorial into 2 factorial plus 6 factorial त छँदैछ नि त हामीसँग यहाँनिर। यसलाई चाहिँ के भनिन्छ 6 into sorry 6 into 5 into 4 factorial by 2 factorial into 4 factorial into 4 factorial by 4 minus 1 equals to 1 factorial times 3 factorial। यसलाई यहाँ मैले यहाँ 3 factorial बनाइदिएँ ल। प्लस यहाँको कुरा आयो 6 factorial 6 times 5 factorial by 1 factorial into 5 factorial times 4 factorial by 4 factorial into 0 factorial। अब चाहिँ क्यालकुलेसन गरौँ। 4 र यो काटेकोलाई चाहिँ मैले यो हरियो कलर देखाउँछु। 4 र 4लाई काट्न पाइयो, 3 र 3लाई काट्न पाइयो, यो 3 र यो 3लाई काट्न पाइयो, 2लाई र 2लाई काट्न पाइयो, 4लाई र 4लाई काट्न पाइयो, 3लाई 3लाई, 5लाई 5लाई, 4लाई 4लाई। अब बाँकी कुराहरू लेख्नु पर्यो। बाँकी कुराहरू चाहिँ कसरी लेखिन्छ भन्दाखेरि 6 times 5 by 2 times 4 by 1 plus 6 times 5 times 4 by 3 times 2 times 4 times 3 by 2 plus 6 times 5 by 2 into 4 by 1 plus 6 by 1 times 1 by 0 factorial। यो भनेको के हुन्छ त 30 by 2 into 4 2 2 जा प्लस 120 by 6 times 4 3 जा 12 डिभाइड बाई 6, यो र यो पनि काटियो, प्लस यो र यो 2 भयो, 6 60 भयो, प्लस यो र यो काटियो 6 is equals to कति हुन्छ त भन्दाखेरि हाम्रो लास्टमा एन्सर 246, 246। ल 246 वेजमा चाहिँ हामीले चाहिँ योलाई चाहिँ अरेन्ज गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। के अरे अरेन्ज गर्न भन्न आएछ। यतिवटा 246वटा कमिटी चाहिँ हामीले क्रिएट गर्न सकिने रहेछ। यति कुरा भइसके पछाडि अब हामीले अर्को एउटा क्वेसन हेर्छौँ आज। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो क्वेसन सेलेक्सन रिलेटेड छ है। हामीले कतिवटा वेजमा चाहिँ त्यो क्वेसनलाई सल्भ गर्न सकिने भन्ने खालको क्वेसन छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि देखिन्छ है। यो तपाईँहरूले प्र्याक्टिस गर्नु। यो क्वेसन चाहिँ अलिकति प्रोभाबल क्वेसन हो यो चाहिँ। अब यो पालिको बोर्ड एक्जामको लागि यो क्वेसन चाहिँ आउन सक्ने सम्भावना अलिक बढी छ है। यो पालि अलिक ख्याल गरेर हेर्नु होला यसलाई चाहिँ।
पढेको देखाएको छ त्यो यो यस्तो सानोमा देखेछ,
हजुर देख्छ।
कस्तो राम्रो पढाएर यो हो। IT class हुन्छ यहाँ। ए तर यो त कस्तो मन पर्यो यो राइटिङ प्याड बाबु, आइप्याडमा गरे हो। मलाई थाहा थिएन नि आइप्याडमा त्यस्तो हुन्छ।
Sorry for the disturbance. हामी फेरि कन्टिन्यू गरौँ है। हामी कहाँनिर थियौँ भन्दाखेरि यो क्वेसन सल्भ गर्नेतिर थियौँ। क्वेसनमा चाहिँ के भन्दैछ भन्दाखेरि a candidate is required to answer 6 out of 10 questions which are divided into two groups each containing 5 questions and he is not permitted to attempt more than 4 from any group. In how many way can he be make up his choice भनेर भन्छ। कतिवटा वेमा चाहिँ यो क्वेसन उसले सल्भ गर्न सक्छ भन्छ, जुनमा चाहिँ चारवटा क्वेसनभन्दा बढी चाहिँ एउटा ग्रुपबाट गर्न पाइँदैन, जहाँ चाहिँ दुईवटा दुईवटा ग्रुपहरू चाहिँ छ है, दुईवटा ग्रुपहरू छ है। अब चाहिँ यसलाई हामीले कसरी गरिन्छ भन्दाखेरि यसमा पनि त्यही अघिको जस्तै हो है कुरा चाहिँ। अब एउटा ग्रुपबाट चारवटा क्वेसन मात्रै गर्न पाइन्छ, अनि टोटल क्वेसन गर्नुपर्ने 6वटा, चारवटाभन्दा बढी गर्न पाइँदैन। कसरी सेलेक्ट गर्ने होला त भनेर भन्छ। यसको लागि चाहिँ हामीले अघिको जस्तै ग्रुप बनाउनु पर्ने हुन्छ, दुईवटा त्यो के जाति हो बनाउनु पर्ने हुन्छ, दुईवटा टेबल। यो भयो, यहाँ, यहाँ, यो एउटा भइहाल्यो। फर्स्ट ग्रुप भन्छु म, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र number of students, A sorry selections हो है, नम्बर अफ सेलेक्सन्स। अब यो क्वेसनलाई चाहिँ कसरी सल्भ गरिन्छ हामीले भन्दाखेरि सुरुमा चाहिँ एउटा क्वेसनबाट कम्तीमा दुईवटा गर्नुपर्ने छ। ए कम्तीमा दुईवटा होइन नि, एउटामा चाहिँ बढीमा चारवटा भन्दा बढी गर्न नपाइने हो नि त। भने पछाडि यदि उसले ग्रुप फोरबाट चारवटा, ग्रुप फर्स्टबाट चारवटा क्वेसन गर्छ भने छवटामा त अब कति चारवटा त गइसक्यो भने चाहिँ दुईवटा बाँकी रह्यो, यताबाट दुईवटा गर्नु पर्यो। त्यसै गरी यदि उसले यहाँबाट तिनवटा क्वेसन गर्छ भने यहाँबाट तिनवटा गर्नु पर्यो, यताबाट दुईवटा क्वेसन सल्भ गर्छ भने यताबाट चाहिँ कतिवटा दुईवटा चारवटा क्वेसन सल्भ गर्नु पर्यो। अब चारवटाभन्दा बढी त यता गर्न पाइएन नि त, यहाँनिर गएर रोकिनु पर्यो। अब यसको चाहिँ सेलेक्सनहरू हामीले बनाउँछौँ है। सेलेक्सन कसरी बनाउँछौँ हेर्नुहोस् है। एउटा ग्रुपमा पाँचवटा क्वेसन छ, पाँचवटामा उसले चारवटा मात्रै गर्न पाउँछ, चारवटा टाइम्स यतापट्टिबाट पाँचवटा क्वेसन, सरी पाँचवटा क्वेसन छ, दुईवटा गर्न पायो। यसै गरी यतापट्टि पाँचवटा क्वेसन छ, तिनवटा गर्न पायो, पाँचवटा क्वेसन छ, तिनवटा गर्न पायो, यतापट्टि पाँचवटा क्वेसन छ, दुईवटा गर्न पायो, यतापट्टि चाहिँ पाँचवटै क्वेसन छ तर उसले चारवटा मात्रै गर्न पायो। अब हामीले यसरी सेलेक्सनहरू त बनाइसक्यौँ। अब यो सेलेक्सनलाई चाहिँ हामीले के गर्नु पर्यो त, कतिवटा टोटल समेसन गर्नु पर्यो क्या। भन्नुको अर्थ चारवटा यो क्वेसन गर्दाखेरि गर्ने, चारवटा र दुईवटा गर्दाखेरि चाहिँ यति वेमा, तिनवटा र तिनवटा गर्दाखेरि चाहिँ यति वेमा, त्यसै गरी दुईवटा र चारवटा गर्दाखेरि यति वेमा। अब टोटल नम्बर अफ वेजमा गर्ने चाहिँ कसरी, कति नम्बर अफ वेजमा चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ भनेर चाहिँ क्वेसन हुन्छ है। यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ त्यही समेसन नै युज गर्ने हो है। सबैको सम लिने हो भने चाहिँ हामी total number of ways to solve the question चाहिँ निकाल्न सक्छौँ है। अब यसलाई चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् है, समेसनको कुरा हो नि त, त्यही भएर टोटल नम्बर अफ वेज भन्यो, total number of ways to select is equals to के भयो त, यो प्लस यो प्लस यो प्लस यो हो नि त। भन्नुको अर्थ चाहिँ 5C4 times 5C2 plus 5C3 times 5C3 plus 5C2 times 5C4 हुन्छ है। अब यसलाई चाहिँ हामीले फर्मुला लगाउनु पर्यो होइन। 5C2 को फर्मुला के हुन्छ त भन्दाखेरि 5 factorial by 4 factorial times 5 minus 4 factorial हुन्छ होइन, times 5 factorial by 2 factorial times 2 factorial times 5 minus 2 factorial हुन्छ यतापट्टि। अब यो प्लस यहाँ आयो, plus 5 factorial by 3 factorial into 5 minus 3 factorial हुन्छ। त्यसै गरी यतापट्टि टाइम्स 5 फ्याक्टोरियल बाई कति भयो त, 5 factorial by 3 factorial times 5 minus 3 factorial भयो। त्यसै गरी 5 factorial by 2 factorial into 5 minus 2 factorial भयो times 5 factorial by 4 factorial times 5 minus 4 factorial भयो, 5 minus 4 factorial भयो। अब यसलाई फर्मुलाहरू के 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 लगाउने लगाउँ होइन। 5 टाइम्स 4 फ्याक्टोरियल छ यतापट्टि, यहाँ चाहिँ 4 factorial times 5 minus 1 5 minus 4 equals to 1 हुन्छ, Times 5 into 4 into 3 factorial whole upon 2 factorial भनेको 2 नै हो, टाइम्स 5 माइनस 2 भनेको 3 फ्याक्टोरियल हो, plus 5 factorial by 3 factorial into 5 into 4 into 3 गरिदिउँ, 3 factorial by 2 factorial भयो। त्यसै गरी यतापट्टि चाहिँ 5 times 4 times 3 factorial हुन्छ, अनि यतापट्टि 3 factorial times 2 factorial हुन्छ। त्यसै गरी अर्को छ 5 factorial by 2 factorial, 5 times 4 times 3 factorial by 2 times 2 factorial times 3 factorial हुन्छ। अनि यतापट्टि हुन्छ 5 times 4 factorial whole upon 4 factorial times 1 factorial हुन्छ है। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सल्भ गर्ने काम गर्छौँ। सल्भ गर्दाखेरि चाहिँ इजिली सल्भ गर्न सकिन्छ, केही गाह्रो छैन है। फ्याक्टोरियल यो 3 र 3 काटियो, यहाँको 3 र यहाँको 3। त्यसै गरी यसको लागि चाहिँ 3 र 3, सरी 3 र 3, 3 र 3, ना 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 ना, 3 र 3 अनि 4 र 4, ल काटियो है। अब यसलाई चाहिँ हामीले सल्भ गरेर यताउता त्यो निकाल्नु पर्ने निकाल्दाखेरि चाहिँ के के भयो त बाँकी? अब हेर्नुहोस् है, यहाँनिर चाहिँ यो वाला फर्मेट र यो वाला फर्मेट एउटै छ नि, यो दुइटैमा कुरा एउटै छ नि होइन। यसलाई चाहिँ हामीले डाइरेक्ट कमन लिन पाइन्छ। 2 भनेर, ए कमन होइन, यसको यो दुइटालाई मैले जोडिदिएँ होइन, यो दुइटालाई, योलाई र योलाई जोडिदिएँ। 2 टाइम्स के भयो त यहाँनिर 5 factorial by, sorry, 2 times के के बाँकी रहेको थियो त हामीसँग, 2 times 5, sorry 5 by 1 times 5 into 4 whole upon 2 factorial भनेको 2 नै हुन्छ, प्लस 5 टाइम्स 4 भनेको 20 भयो होइन, 20 divide by 2 times 5 times 4 equals to 20 divide by 2 गर्नु पऱ्यो यतापट्टि पनि। अनि अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ के गर्छौँ भन्दा 2 टाइम्स 5 बाई 1 भनेको 5 नै हुन्छ, टाइम्स 20 बाई 2 भनेको 10 हुन्छ पक्कै पनि। सरी, यहाँनिर अलिकति मिस्टेक भएको छ है, 10 टाइम्स 10 कस्तो कन्फ्युजन भएको हो, यहाँनिर प्रब्लम आयो जस्तो छ है, एकछिन है। 5 5 ठिक छ, 5 टाइम्स यहाँ 5 बाई 1 हो, त्यो कुरा त बुझेँ। 5 बाई 4 टाइम्स 2 नै हो यो पनि। ए सल्भ, यो टूले यो टूलाई काट्छ, 5 टाइम्स 5 25 हुन्छ। हेर्नुहोस् है, यो 2 र यो 2 काटियो, 5 times 5 is equals to 25, 25 times 4 is equals to 100 plus 20, यो भनेको 10 र 10 हुन्छ, अनि 10 times 10 is equals to 100, that is 200 भयो नि होइन। अब यो 200 आइसके पछाडि हाम्रो total number of ways that he can solve the problem, sorry, total number of selections that he can made for solving the question is 200 क्या। 200 तरिकाले उसले चाहिँ त्यो क्वेसनलाई चाहिँ सल्भ गर्नको लागि सेलेक्सनमा राख्न सक्ने रहेछ भनेर चाहिँ हामीले यो क्वेसनको हाम्रो लास्टमा भयो। ल हेर्नुहोस् है, आजको लागि चाहिँ यति नै भयो। हामीले कम्बिनेसनको दुई तिनवटा क्वेसनहरू हेरेका छौँ जुन चाहिँ ज्यादै नै इम्पोर्टेन्ट थिए। यति भन्दै आजको सेसनबाट चाहिँ हामी नेपाल अनलाइन स्कुल तपाईँहरूबाट बिदाई माग्न चाहन्छौँ। यो बाहिरी डिस्टर्बेन्स अलिक बढी भएको थियो आजको सेसनमा चाहिँ, त्यसको लागि चाहिँ माफी माग्दै आजको लागि बिदा माग्न चाहन्छौँ। धन्यवाद।